अनि त्यहीँबाट बाटो मोडिएको हो, केही पाइएको हो, केही छोडिएको हो। अनि त्यहीँबाट बाटो मोडिएको हो, केही पाइएको हो, केही छोडिएको हो। मनभरिको थकाइ बिसाएपछि त्यतै तिमीसँगको नाता यसरी जोडिएको हो, तिमीसँगको नाता यसरी जोडिएको हो। आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो। सानो मोडैमा रमन घिमिरेले लेखेर न्यु बज्राचार्यले सङ्गीत भरेपछि उदय सोताङ र मनिला सोताङले गाएको यो गीतले भने जस्तै आधी उधी बाटो हिँडेपछि नै त हो तिमीसँग भेट भएको। तिमीसँग भेट हुनु अघि केही बाटोहरू हिँडे जिन्दगीको, तिमीसँग भेट भएपछि यहाँसम्म केही बाटो हिँड्दै आएँ जिन्दगीको। फरक यति कि तिमीसँग भेट हुनु अघि एक्लै एक्लै हिँडिरहेको थिएँ जिन्दगीको त्यो बाटो। तिमीसँग भेट भएपछि सँगै सँगै हिँड्न पाएँ जिन्दगीको यो बाटो। अझै हिँड्नु छ जिन्दगीका बाटाहरू कति कति, अझै पछ्याउनु छ पाइलाहरूका डोबहरू कति कति। सधैँ सँगै भएर, सधैँ साथ भएर जिन्दगीका आगामी धेरै धेरै बाटोहरू हिँड्नु छ, धेरै धेरै पाइलाहरू सँगै सँगै चाल्नु छ। कतै थकाइ लाग्दा सुस्ताउनु छ सँगै सँगै, कतै पानी पर्दा रुझाउँदा ओत लाग्नु छ सँगै सँगै, कतै तिर्खा लाग्दा प्यास मेटाउनु छ सँगै सँगै। जिन्दगीको बाटो हो यो आधी उधी बाटो हिँडेपछि भेट भएका हौँ हामी र हिँड्दै आएका हौँ यहाँसम्म। हिँड्दा हिँड्दैको बाटो कतै टुङ्गिए झैँ भएपछि, चाल्दा चाल्दैका पाइलाहरू कतै रोकिए झैँ भएपछि, अनि दौडिँदा दौडिँदैको आँखा कतै ठोकिए झैँ भएपछि तिम्रो छेउमा उभ्याएको हुँ मैले आफूले आफूलाई। पहिल्याएर हिँडेको बाटोले तिमी भए ठाउँ पुर्याइदियो वा बाटो भुलेर हलमल्लिएर पछि त्यतैतिर आइपुगेँ, अह ख्यालै भएन। नेपथ्य ब्यान्डका अमृत गुरुङले जुगले हुन्छ भेट मायाले हुन्छ सम्झना भनेर गाए जस्तै संयोग नै त थियो तिमी भेटिनु बाटोमा अथवा म उभिनु तिम्रो अघिल्तिर। सुनेथेँ हिँडिरहे पुगिन्छ, तर मलाई थाहा थिएन कहाँ पुग्नको लागि म हिँडिरहेको छु भन्ने। बस हिँडिरहेथेँ एकनासले। जीवनमा आफ्नो हिँडाइको गति मात्रै पनि ठुलो कुरा होइन रहेछ, बरु हिँडिरहेको दिशा सही छ वा छैन भन्ने कुरा प्रधान रहेछ। नत्र गलत दिशामा जति नै तीव्र गतिमा हिँडे पनि भनेको ठाउँमा कहाँ पुगिन्छ र? यति बुझ्न केही समय पक्कै लागेको हो मलाई, तर जब बुझेँ यस्तो लाग्यो कहिलेकाहीँ चाहिँ योजना रहित हिँडाइले पनि केही सरप्राइज दिलाउँछ जीवनमा। जसरी तिमी भेटियौ मेरो यात्रामा, अनि त्यहीँबाट सुरु भयो एउटा अर्कै खाले जिन्दगीको यात्रा। मैले आफ्नो खाले जिन्दगी त्यतै कतै बिसाएँ, तिमीले तिम्रो खाले जिन्दगी त्यतै कतै बिट मार्यौ, अनि चुपचाप चुपचाप एउटा अघोषित सम्झौता जस्तो गर्यौँ सायद हामीले। दुई शरीर एक छानामुनि अटाइदियौँ, दुई मन एकै मुटुभित्र राखिदियौँ, खाँजिदियौँ। भेटियौँ त्यो दोभान जस्तै, अनि त्यहीँबाट दुई नदी एक भएर अगाडि बढेर बग्दै बग्दै यहाँसम्म आइपुग्यौँ। जिन्दगी भनेको बग्नु नै त रहेछ नि, जम्नु भनेको त स्थिर हुनु रहेछ, नयाँपन नहुनु रहेछ। बाँच्दै गर्दा, जिन्दगी भोग्दै गर्दा जिन्दगीलाई हामी एक अर्काको परिपूरक भए झैँ भइसकेका छौँ। मैले कतै पढेथेँ, घर भनेको महिला हो पुरुष होइन भनेर। यसरी घर घर जस्तै भएकी थियौ तिमी। अझ भनौँ, यसरी घरलाई घर जस्तै बनाएकी थियौ तिमीले। म हिजो आज नि सम्झन्छु कहिलेकाहीँ तिमी आउनु अघिका जीवन। त्यो एउटा सिकारु कलाकारले कोरेको जस्तै कुरूप चित्र जस्तै त थियो, न ठोस आकृति न उपयुक्त रङ्गहरूको संयोजन। जसै तिमी आयौ ती तमाम तमाम अड्मिल्दा दर्शाहरू क्रमशः क्रमशः अलप भए जिन्दगीको पानाबाट। केही सम्बन्धहरू नुन जस्तै हुँदा रहेछन् बाबै, त्यो तरकारीमा घोलिँदा नदेखिने, तर जब हाल्न बिर्सिन्छौ नि तरकारीमा नुन, तब बल्ल उसको अभाव महसुस हुने रहेछ।
तिमी त्यस्तै त भइदियौ मेरो लागि। कहिलेकाहीँ जब केही पर पुगिन्छ नि, म तिमीबाट तब केही खट्किएको महसुस गर्छु, अपुरो भएको जस्तो मनमा भएर आउँछ। सोध्छु, तिमी आउनु अघिको जीवन पनि त जीवन थियो, त्यहाँ पनि त थियो एउटा मनमौजी मान्छे। तर यस्तो लाग्छ, कोही हुनु र नहुनुमा कति हो कति फरक भइदिँदो रहेछ जिन्दगीमा। हिँड्दै थिएँ एक्लै एक्लै, बाटो औधी अन्यास लाग्थ्यो। हिँड्दै थिएँ एक्लै एक्लै, बाटो औधी अत्यास लाग्थ्यो। कहिले दिक्क लाग्थ्यो अनि कहिले निकै प्यास लाग्थ्यो। हिँड्दै थिएँ एक्लै एक्लै, बाटो औधी अत्यास लाग्थ्यो। कहिले दिक्क लाग्थ्यो अनि कहिले निकै प्यास लाग्थ्यो। अघि पुग्न हिँड्नै पर्थ्यो र त एकनास हिँडिरहेँ। अघि पुग्न हिँड्नै पर्थ्यो र त एकनास हिँडिरहेँ। यस्तै होला जीवन भन्थे, त्यहीँ बाँच्ने अभ्यास लाग्थ्यो। यस्तै होला जीवन भन्थे, त्यहीँ बाँच्ने अभ्यास लाग्थ्यो। थाहा छैन कुन मोडमा भेट्यौँ भनेर, ट्याक्कै त्यस्तो हेक्का पनि छैन। कुन मोडबाट सँगै हिँड्न थाल्यौँ भनेर त्यसको पनि हेक्का छैन। केही सन्दर्भहरूले जुटाए हामीलाई, त्यो भने यकिन थाहा छ। तर म यसो भन्दैछु कि दिन, महिना, गते ठ्याक्कै भने याद छैन। बरु यो समयलाई यसरी सम्झन मन लाग्छ कि तिमी भेटिनु त्यो समयको निकै महत्त्वपूर्ण उपलब्धि थियो। तिमी भेटिएपछि जिन्दगीमा आएको तरङ्ग एउटा निकै ठुलो छलाङ थियो। त्यसैले त तिमीलाई जिन्दगीमा मिसाएपछि जिन्दगीमा आएको रङ्गहरूको परिवर्तन म अहिलेसम्म महसुस गरिरहेको छु र मलाई यही विश्वास छ कि यसै गरी महसुस गर्न पाइरहनेछु जीवनभरि नै। तिमी भेटिनु अघि पनि भेटिएका थिए थुप्रै थुप्रै मान्छेहरू, तिमी भेटिएपछि पनि भेटिएका छन् थुप्रै थुप्रै मान्छे। तर जसै तिमी भेटियौ यस्तो लाग्यो कि मैले वर्षौँदेखि पर्खिरहेको मान्छे तिमी नै त थियौ। मलाई आवश्यकता कसैको थियो भने त्यो तिमी नै त थियौ र त मैले कुरेर बसेको कोही थियौ भने र मैले कुरेर बसेको कोही थियो भने त्यो तिमी नै त थियौ। तिमी भेटिएपछि लाग्यो कि मैले अहिलेसम्म नभेटेको मान्छे भेटेँ। तिमी भेटिएपछि भेटिएका मान्छेहरूसँग तुलना गरिरहँदा लाग्यो कि मैले भेटेपछि अरू कोही भेटिरहन आवश्यक नै लागेन। थाहा छैन कहाँ पुगेर टुङ्गिन्छ जिन्दगीको बाटो। अह, थाहा छैन। अझ भनौँ भने कहाँबाट सुरु भएको हो यो बाटो भन्ने पनि थाहा छैन। थाहा छ त केवल यही बाटोमा भेटिएका बटुवाहरू, थकान मेटाएका केही चौताराहरू अनि सुस्ताउँदै सुस्ताउँदै आउने रोमानी बतासहरू। मैले कुल्चिरहेको बाटो मसँगै आयो कि उतै छुट्यो, अह, म भन्न सक्दिनँ। तर तिनै बाटोमा भेटिएकी तिमी भने सँगै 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 हिँडिरह्यौ। नत्र मसँग त आफ्नै छाया बाहेक अरू के पो हुन्थ्यो र। तिम्रो मनका केही प्रश्न र केही मेरा मनका प्रश्नको विधि पुर्याएर हामी एक भएको पनि आज महिनौ भएछ। दिन यस्तो पनि थियो कि म सोच्थेँ एक्लै आएको जिन्दगी एक्लै बाँचिदिउँ, आफ्नो भागको समय अरूको लागि खर्च नगरौँ। हो, यस्तो पनि त सोच्थेँ म। तर यसरी दुई व्यक्ति एक हुनु भनेको त त्यसरी सोचे जस्तो कहाँ रहेछ र। केही बेर अघिसम्म अर्कै ठानेको मान्छे त्यसपछि आफ्नै बन्ने प्रक्रिया पो रहेछ यो त। जिन्दगीको पात्रो पल्टिँदै जाँदा धेरै पटक धेरै उल्झनहरू पन्छ्याएका छौँ हामीले। तिमी नभएकी भए सायद तिनै भड्खालोहरूमा सकिने थिएँ म सधैँ सधैँलाई। तर थियौ र त ढाडस दिइरह्यौ मलाई, जस्तो सुकै अप्ठ्यारोमा पनि मलाई साथ दिइरह्यौ। गायक रामकृष्ण ढकालको विवाहमा शुभकामना दिन पुगेका नेता गिरिजाप्रसाद कोइरालाले भनेका थिए रे, ढकाल बाबु अब चाहिँ तपाईँ पूर्ण मान्छे बन्नुभयो भनेर। यो पढेपछि घोतलेको थिएँ म, केही बेर सोचेको थिएँ व्यक्ति पूर्ण हुनु भनेको शारीरिक कुरा मात्रै कहाँ हो र, यो त जीवन जिउने कुरासँग सम्बन्धित रहेछ। अनि मलाई पनि महसुस भएको हो तिमी नभइदिएको भए म पूर्ण मान्छे हुन सक्थिनँ भन्ने।
एउटा फरक जीवन जिउँदै अगाडि बढेकी तिमी अनि अर्को अलग जीवन बाँचेर हिँडिरहेको म। एकै ठाउँमा मिसिनु पक्कै पनि त्यति सहज भने थिएन। यो फरक कुरा हो कि त्यो असम्भव नै चाहिँ थिएन, तर त्यति सहज पनि त थिएन त्यो। जुनसुकै बेला जुनसुकै ठाउँमा दुर्घटनाग्रस्त भइदिन पनि त सक्थ्यो नि जिन्दगी। तर पनि केही घच्याको घुचुकको बावजुद जिन्दगी नाउँको गाडी अगाडि बढाइरहेका छौँ। मैले धेरै पटक सुनाएको छु तिमीलाई, हामी भेटिनु अघि मैले हिँडेको केही बाटोहरूको कुरा। अब मलाई सुन्नु छ तिमीले हिँडेका बाटोको कुरा, तिमीले भोगेको यात्राको कुरा, तिमीले बिताएका दिनहरूका घुर्मौला घुर्मौला डोबहरूका कुरा। अब केही तिम्रो सुनाऊ के पो गर्दै थियौ प्यारी, अब केही तिम्रो सुनाऊ के पो गर्दै थियौ प्यारी, लेक चढ्दै थियौ कि त बेसी झर्दै थियौ प्यारी, निकै ओ र गोरेटोमा म त बरालिँदै थिएँ। वारी आइसकेकी थियौ कि त जङ्घार तर्दै थियौ प्यारी, निकै वारी आइसकेकी थियौ कि त जङ्घार तर्दै थियौ प्यारी। सायद जे छ अहिले त्यो मन अर्कै हुन्थ्यो, घर अर्कै हुन्थ्यो, मेरो आँगन अर्कै हुन्थ्यो। नभेटिएकी भए तिमी, नहिँडेको भए सँगै म हुँदिन्न थिएँ, जीवन अर्कै हुन्थ्यो, म हुँदिन्न थिएँ, जीवन अर्कै हुन्थ्यो।
रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन।